महावीर पुन ज्यूलाई हामी यो पैसा दिन चाहन्छौँ, किनकि उहाँले धेरै राम्रो काम गर्दै हुनुहुन्छ।
महावीर पुनको यो भिडियो त हेर्नु नि, Bharat trade private limited, Kantipur mall, shop number 232बाट। यो पसल पनि मेरै पसल हो। अहिले जसले भिडियो बनाउँदै हुनुहुन्छ उहाँ मेरो साइलो भाइ श्याम कुमार बस्नेत, काजी बस्नेत। तपाईँहरू यो भिडियो देखिसकेपछि यसले के भन्न लाग्यो होला भन्नुहुन्छ होला। यो आफ्नै पसल हो, तर पनि म पनि मेरो तर्फबाट होइन, मेरो मम्मी बाबाको तर्फबाट, मम्मी बाबाको नामबाट, बाबा लालबहादुर बस्नेत, मम्मी तारादेवी बस्नेतको नामबाट यो 20,000 रुपियाँ, 10-10 हजार गरेर 20,000 रुपियाँ चाहिँ सँगै एड गरेर जुन बेला महावीर पुन आउनुहुन्छ त्यही बेलामा म यो एड गरेर यो 20,000 पनि उहाँलाई हस्तान्तरण गर्नेछु। र यसको कुनै पनि किताब म लिनेवाला छैन, उहाँले दिनुभयो भने म लिनेवाला छैन। यो चाहिँ मेरो मनैबाट, मेरो मम्मी बाबाले यो धरतीमा जन्म दिइसकेपछि मम्मी बाबाको नाममा मैले केही गर्न सकिनँ भने म जन्मेको सार्थकता हुँदैन। त्यही भएर मैले बाबा लालबहादुर बस्नेत, मम्मी तारादेवी बस्नेतको नाममा यो मैले 10-10 हजार रुपियाँ सहयोग गर्नेवाला छु। यो गरे जत्तिकै हो, यो मैले बोलिसकेपछि दिने हो। त्यही भएर तपाईँहरू पनि सबैजनाले भरत ट्रेड प्राइभेट लिमिटेडलाई सबैले फलो गर्नुहोला। नेपालकै सबैभन्दा सस्तो सामान पाउने ठाउँ भरत ट्रेड प्राइभेट लिमिटेड। त्यहाँ हरेक कुराहरू छ, त्यहाँ हरेक कुरा, टिभी, फ्रिज, वासिङ मेसिन, घडी, सबै, मोबाइल, एमआईको मेन डिलर सबै हुन्छ, हरेक कुरा पाइन्छ। र तपाईँलाई समस्या पर्दाखेरि जुन सामान तपाईँले हामीसँग लिनुभयो, बेच्नु पर्दाखेरि सर्लक्कै बिक्ने पसल, सर्लक्कै जतिखेर पनि तपाईँलाई पैसा भएन है, हामी तपाईँलाई पैसा दिन सक्दैनौँ, भोलि आउनुहोस् पर्सि आउनुहोस् भनेर हामी कहिले पनि कुराउँदैनौँ। तपाईँलाई यो मेरो भिडियो गन्थन जस्तो लाग्न सक्छ, तर तपाईँलाई यथार्थ कुरा, भरत ट्रेड प्राइभेट लिमिटेड, मेरो दाईको नाम हो भरत, उहाँ मेरो लागि भगवान् सर हुनुहुन्छ मेरो दादा। उहाँले नै हो हामी कुनाको गाउँको मोरङको मान्छेलाई यहाँसम्म ल्याएर स्ट्रगल गराएर जुन अहिले महावीर पुनले गर्नुभएको छ त्योभन्दा कम छैन। मेरो दादाको भगवान्को फोटो राख्ने ठाउँमा मेरो दादाको सँगै फोटो राख्दा पनि केही फरक पर्दैन। पूजा गर्न लायक दादा हुनुहुन्छ। मैले भन्दैछु, मेरो मनैबाट भन्दैछु, यो शब्द भनिराख्दाखेरि मेरो आँखा रसाउँछ। मेरो दादा त्यत्तिकै हुनुहुन्छ। त्यही भएर त्यो हाम्रो दाइ भाइ, हामी चारजना दाजुभाइ छौँ, दाइ भाइको तर्फबाट त्यो 1 लाख भयो। यो मम्मी बाबाको पनि नाम राख्थ्यौँ भन्नको लागि मैले यो सेयर यो तपाईँहरूलाई देखाउँदैछु। तपाईँहरूले यो मेरो नयाँ आइडी हो, यो पनि फलो गर्नुहोला र भरत ट्रेड प्राइभेट लिमिटेडलाई फलो गर्न नभुल्नुहोस्। तपाईँलाई जुनसुकै सामान चाहिन्छ तपाईँको घरैमा आउँछ। क्यास अन डेलिभरीको पनि सुविधा छ। कहिले झुटमुट हामीमा कहिले छैन। हामी तलबाट आएको, ग्रासरुटबाट आएको, कुनै दिन एक छाक खानको लागि धौधौ पर्ने अवस्थाबाट आएको मान्छे हामीलाई ठुलो कहिले पनि हुनु छैन। तपाईँ देखिराख्नुपर्छ यो कोट कहिलेदेखि मैले तपाईँको मेरो तलबाट स्क्रोल गर्नुहोस्, मेरो पुरानो आइडीमा स्क्रोल गर्नु, यो कोट यो लुगा मैले कहिलेबाट लगाएको छु। मलाई नि राम्रो राम्रो लुगा लाउन मन लाग्छ, राम्रो राम्रो जुत्ता लाउन मन लाग्छ, सबै थोक राम्रो। मैले 2059 सालदेखि 2070 सालसम्म त दसैँमा र तिहारमा, दसैँमा घर गयो, तिहारमा एक दिन बन्द गरियो, त्योभन्दा बाहेक एक दिन पनि बन्द नगरिकन जुन दिन मिठो खाना मन लाग्थ्यो, जुन दिन मिठो अरूले खाएको देखिन्थ्यो, त्यो पनि बचत गरी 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 दुःख गरेर हामीले स्ट्रगल गरेर अहिले तपाईँहरू माझमा जनक दाई कहिले कहिले गिभ अवे पनि गर्छु, सानसानो गिभ अवे गर्छु जति सक्छु क्या। मेरो मनले के भन्दाखेरि हामी सामाजिक प्राणी हो, तब हामी सबैजना खुसी भएर तपाईँले मलाई फलो गर्नुहुन्छ, फलो गर फलो गरेर भनिराख्दाखेरि किन त यसलाई फलो गर्नु भन्दाखेरि कहिले कहिले यसले पनि दिन्छ है थोरै भन्ने आश सबैमा त त्यो हुँदैन, त्यही पनि तपाईँहरूको आशालाई निराशामा परिणत नहोस् भन्नको लागि मैले गरिराखेको हुन्छु। जति सक्छु गर्छु, पछिसम्म म जबसम्म बाँच्छु तबसम्म म गर्छु। मैले जानेका कुराहरू गलत सही कुराहरू त तपाईँलाई म भन्छु भन्छु, गलतलाई गलत भन्छु, सहीलाई सही भन्छु, जति जान्दछु मैले जानेको भन्ने, फेरि मैले जति जान्दछु त्यति भन्ने, त्योभन्दा बढी मैले भन्दिनँ। जानेको कुरा चाहिँ तपाईँ माझ मैले सेयर गर्नुपर्छ। मैले भनेको कुराले तपाईँलाई थोरै भए पनि तपाईँको जीवनमा थोरै पनि अलिकति असर गरोस्। यो स्क्यामरले स्क्याम गरिरहेको हुन्छ, त्यो कुरालाई मैले भनिदिएँ भने बल्ल तपाईँलाई थाहा हुन्छ नि त। यो नयाँ नयाँ स्क्याम गरेर आएको त हाम्रो पसल हुँदै धेरैजना व्यक्तिहरू आउँदाखेरि यस्तो भयो भन्नुहुन्छ, त्यो घटनाहरू तपाईँलाई सुनाइदियो भने तपाईँहरू पनि ओहो के अरे यसलाई यस्तो भइरहेछ, यसो नगर्नुपर्ने रहेछ। अहिले तपाईँको कहिले कहिले ब्याङ्कबाट फोन गरेको भन्दै फोन गर्नुहुन्छ नि, ब्याङ्कबाट कहिले पनि फोन गर्नुहुन्न। तपाईँलाई समस्या पऱ्यो भने तपाईँले फोन गरेपछि बल्ल उहाँले तपाईँलाई रिप्लाई दिने हो।
हामीले ब्याङ्कमा फोन गर्दा हेड अफिसमा फोन गरेर बल्ल बल्ल भेटिन्छ भनेपछि ब्याङ्कका मान्छेले बल्ल बल्ल त्यो फुर्सद नभएका मान्छेले दुनियाँ नेपालभरिका समस्या आउने ठाउँबाट तपाईँ व्यक्तिलाई तपाईँलाई समस्या पऱ्यो भनेर फोन कहिले पनि गर्दैन। बुझेर मात्रै आफूलाई समस्या पर्दा आफू ब्याङ्कमा जाने, ब्याङ्कमा त कति कुरेपछि बल्ल पालो आउँछ। त्यही भएर यी कुराहरू बुझ्न जरुरी छ। र मैले राष्ट्रिय आविष्कारक केन्द्रका हाम्रा महावीर पुन, उहाँ भनेको मेरो आइडल हुनुहुन्छ, धेरै राम्रो मान्छे है, धेरै राम्रो मान्छे। यस्तो मान्छे सायदै हुँदैन। अहिले हामीले महात्मा गान्धी भन्नुहुन्छ, महात्मा गान्धी भन्दा त धेरै नै माथि। अहिले जब उहाँ जिउँदो हुनुहुन्छ, अहिले जिउँदो हुँदा उहाँको गुणगान हुँदैन। जब उहाँ यो संसारमा हुनुहुन्न नि, त्यस पछाडि गुणगान हुन्छ। यो हाम्रो समाज के भनेपछि मान्छे हुन्जेल उसको अगाडि जो मान्छे छ जे छ उसको ठेट भनिदियो भने उसलाई गर्ने अझै ऊर्जा हुन्छ नि त। जब मान्छे हुँदैन, मान्छे नभइसकेपछि त्यो मूर्तिलाई गएर उहाँको फोटोमा भनेर केही पनि तपाईँको त्यसको औचित्य केही पनि हुँदैन। मैले जानेको है, मैले जे शिक्षा लिएको छु मेरो बाबा मम्मीबाट, मेरो दाईहरूबाट, मेरो भाउजूहरूबाट, मेरो परिवारबाट, मेरो समाजबाट, तपाईँहरूबाट, त्यही कुरा मैले भन्ने हो। त्यही भएर बुझ्न जरुरी छ। जिउँदै हुँदाखेरि सहयोग गरौँ, जिउँदै हुँदाखेरि कदर गरौँ, उहाँले काम गरिराख्दाखेरि सहयोग गरौँ। म यो धेरै पैसा होइन, यो फेरि ठुलो कुरा गरिस् भन्नुहुन्छ, कतिजनाले यहाँ कमेन्ट पनि गर्नुहुन्छ। उहाँहरू धेरै ठुल्ठुला मान्छेहरू पनि आएर यहाँ कमेन्ट गर्न सक्नुहुन्छ। ठुला मान्छेहरू मेरो लागि तपाईँहरू आदरणीय हुनुहुन्छ, तपाईँहरू आदरणीय बन्नुहोस्, सहयोगको सहयोग गर्नुहोस्, कमेन्ट गर्नुहोस्, राम्रो लाग्यो राम्रो गर्नुहोस्, नराम्रो लाग्यो नराम्रो गर्नुहोस्। तपाईँले जति सक्नुहुन्छ गर्दा केही फरक पर्दैन। यो भनेको तपाईँको सागर हो, कमेन्टमा जसले पनि गर्न मिल्छ। साह्रै मुख छोडेर कमेन्ट नगर्नुहोस्, मुख छोडेर भन्दा बाहेक देखेका कुरा जेसुकै कमेन्ट गर्नुहोस्। मुख छोडेर आमा बाको नाम इङ्गित गरेर जोडेर गर्नु भने चाहिँ सिधै ब्लक लिस्टमा पर्न सक्नुहुन्छ। त्योभन्दा बाहेकमा मलाई केही पनि फरक पर्दैन है। अरू तपाईँलाई मेरो व्यक्तिगत रूपमा गरेर मलाई लालछना लाएर जे गरेर पनि मैले जे गरेको छु त्यो तपाईँलाई गलत लाग्यो भने भन्न सक्नुहुन्छ, तर बा आमालाई इङ्गित गरेर त्यसरी गर्नु भने चाहिँ मलाई राम्रो लाग्दैन। मेरो बा आमा भनेको मेरो लागि भगवान् हो, सबैको लागि हुन्छ, तर मेरो लागि मेरो बा आमा त मेरो लागि भगवान् हुन पायो नि त। त्यही भएर मेरो बा आमाको नाममा मैले यो 20,000 त्यति बेला एड गर्छु। तपाईँहरू पनि यो बस पार्कमा आइरह उहाँ महावीर पुन कहिले न कहिले आउनुहुन्छ, आउँदाखेरि हामीले सहयोग गरिराख्दाखेरि तपाईँहरू पनि सहयोग गर्न चाहनुहुन्छ भने 2-5 हजार, 20,000, 50,000, 1 लाख, 2 लाख, 5 लाख जति सक्नुहुन्छ सहयोग गरियो भने उहाँले गरेको काममा निकै एउटा इँटा थप्ने काम हामीले गरिन्छ। यसको लागि चाहिँ सबैले यो भिडियोलाई फुल वाच पनि गर्नुहोला, सेयर गर्नुहोला, फेभरेटमा राख्नुहोला र ताकि हामी जस्तै सानसानो मान्छेले सहयोग गरेको देखेर अरूलाई पनि ऊर्जा मिलोस् भन्नको लागि यो भिडियो बनाइरहेको छु। भरत ट्रेड प्राइभेट लिमिटेड मेरै पसल हो, त्यहाँ मेरो भाइले भिडियो बनाएको हो, त्यहाँ गएर तपाईँले सबैले मेन्सन गर्नुहोस्, फलो गर्नुहोस्। काम लाग्ने आइडी तपाईँहरूले चिन्नुहोस् है, काम लाग्ने मान्छे तपाईँले चिन्नुहोस्। यो सहयोग गर्ने बित्तिकै काम लाग्ने साह्रै अचम्म होइन। सङ्गत गर्नुहोस्, आउनुहोस्, सामान किन्नुहोस्, त्यसपछि तपाईँले आफै थाहा पाउनुहुन्छ। अहिलेको समयमा भनेको मान्छे एउटा बोलीमा चिन्नुहुन्छ, यसरी चिनेर काम गर्नुहोस्, सबैले फलो गर्नुला, सबैको राम्रो होस्। हामीले राष्ट्रको लागि हामी कति विदेश गएका छौँ, यही राष्ट्रको लागि, परिवारको लागि, समाजको लागि। समाज राम्रो होस्, देश राम्रो होस्, हाम्रो राम्रो होस्, हामी सबैको राम्रो हुनु भनेको देशकै राम्रो हुनु हो। यो सोचेर हामी सबै अगाडि बढेका छौँ। देशमा बसेका छौँ कति यहाँ अब के तपाईँको अवसर नदेखेको साथीभाइहरू विदेश जानुपर्छ, जहाँबाट भयो भने देशलाई धेरै माया गर्नुहुन्छ। देशलाई धेरै माया गर्ने साथीभाइले चाहिँ यो भिडियोलाई सेयर पनि गर्नुहोला, त्यसपछि फुल वाच पनि गर्नुहोला। मैले यो फेसबुकमा पनि हाल्छु, इन्स्टाग्राममा पनि हाल्छु, युट्युबमा पनि हाल्छु। जनक बस्नेत अफिसियल छ युट्युबमा, फेसबुकमा मेरो माथिको नम्बरबाट सर्च गर्नु पनि भेट्नुहुन्छ, जनक बस्नेतै छ। अनि जनक बस्नेत 65 छ मेरो इन्स्टामा। सबैतिर तपाईँले मलाई साथी बन्न सक्नुहुन्छ, फलो गर्न सक्नुहुन्छ। तपाईँहरूको सपोर्ट साथ सदैव चाहन्छु। धेरै धेरै धन्यवाद। यति लामो भिडियो तपाईँले हेर्नुभयो होला, धेरैले त हेर्नु भएन, जसले हेर्नुभएको छ धेरै धेरै धन्यवाद। र आज मेरो गिभ अवेको रिजल्ट पनि आज बेलुका छ, सबैजना आउनु होला भन्न चाहन्छु है त। धेरै धेरै धन्यवाद सबैलाई।